अहिले हाम्रो साथमा हुनुहुन्छ सिम्फेडको चेयरम्यान तेन्जिङ दोर्जेज्यू। तेन्जिङ दोर्जे, तपाईँलाई सर्वप्रथम कङ्ग्रेचुलेसन है, तपाईँले चेयरम्यानसिपमा तपाईँले हुनुहुन्छ।
हजुर, thank you.
तपाईँ एउटा लिडरसिपको हिसाबले पनि हेऱ्यो भने चाहिँ के लाग्दछ कि अहिले सिम्फेडको चाहिँ तपाईँ के कुन मिसन र भिजन लिएर तपाईँले निस्किनु भएको छ?
हजुर, फर्स्ट अफ अल है, मलाई यो पद दिनुभएकोमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS Golay साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको आशीर्वाद है, उहाँले गर्दाखेरि आज म यो जग्गामा छु र यो पदमा छु र उहाँलाई एकदमै मेरो आन्तरिक हृदयबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अब तपाईँले सिम्फेदको बारेमा सोध्नुभएको, अब हाम्रो सिम्फेद त एउटा अब मार्केटिङ फेडरेसन हो है।
हजुर हजुर, तपाईँ लिडरसिप
अब हामीले अर्ग्यानिकदेखि लिएर सबै हामी गर्छौँ। हाम्रो आउटलेटहरू 19वटा स्टेटमा छ, अल ओभर इन्डिया 19वटा स्टेटमा छ। र हामीले यहाँ सिम्फेदलाई चाहिँ धेरै हामीले के के गर्छ भने हामी चाहिँ एउटा फार्मर्सहरूसित है एउटा कनेक्ट गरेर अब हामी गाउँ बस्तीको फार्मर्सहरूलाई कनेक्ट गरेर त्यहाँबाट हामीले उहाँहरूको है भेजिटेबल सब्जीहरू लिएर मार्केटतिर बेचेर उहाँहरूलाई एउटा सपोर्ट गर्ने काम गरिरहेको छ हामीले।
हजुर, होइन सपोर्ट गर्नेको। तर अब एउटा तपाईँ अब एउटा यसलाई चाहिँ होइन अहिलेसम्म गरिराखेको थियो, तर एउटा लिडरसिपको हिसाबले चाहिँ तपाईँले यसलाई चाहिँ कुन अब तपाईँले एउटा भिजन लिएर चाहिँ निस्किनु भएको छ, यसलाई चाहिँ जुन सिम्फेडले काम गरिरहेको छ यसलाई चाहिँ कुन होइन स्तरमा चाहिँ पुगाउने तपाईँको एउटा भिजन छ?
हजुर, अब यस्तो छ, अब पहिला है अब जुन चाहिँ हाम्रो फर्मर चेयरम्यानहरू थियो यहाँ सिम्फेदमा, उहाँहरूले गाइड गरेर सिम्फेदलाई यहाँसम्म लिनुमा धेरै उहाँहरूको पनि ठुलो हात छ। र हामीले योपालि ऐतिहासिक कामहरू धेरै गऱ्यो है। सिम्फेदले पहिला नगरेको चिजहरू जस्तै डिभिडेन्टहरू है नतिरे, सिम्फेदले नदिएको धेरै साल भएको थिएछ। योपालि म एउटा चेयरम्यान भएर आउँदाखेरि हामीले डिभिडेन्ट दियो, एजिएम मिटिङ नभएको 9 साल भएको रहेछ, त्योहरू गऱ्यो है। हामीले धेरै ऐतिहासिक कामहरू पनि अब हामीले धेरै नभएको कामहरू पनि धेरै गऱ्यो। र हामीले एउटा सप्लाईहरू है हाम्रोबाट थ्रुबाट सप्लाईहरू आउनेहरूलाई हाम्रो युवा भाइ बहिनीहरूलाई सबैलाई हामीले सपोर्ट गरेर गाइड गरेर है, कतिजना हाम्रो सिएम साहबले डाइरेक्ट युवाहरूलाई काम दिएर पठाउनुहुन्छ, तर हाम्रो युवाहरू यहाँ आएर कामहरू बिचरा कतिले गरेको हुन्छ, फर्स्ट टाइम गर्नेहरू हुन्छ। फर्स्ट टाइम गर्नेहरूलाई म आफै पर्सनल्ली म हाम्रो एमडी साहब, हाम्रो जिएमहरू एउटा टिम भएर है उहाँलाई कसरी गाइड गर्नु, कसरी काम गराउनु, कसरी कुन चाहिँ बाटोमा लानुपर्ने, काम कसरी हुन्छ बिचरा गाइड गरेर हामीले लान्छ। किनभने उहाँलाई बिचरा केही यादै हुँदैन क्या, फर्स्ट टाइम काम गरेकोहरू पनि छ। तर यसपालि धेरै गाइड गरेर त्यसैले हामीले युवालाई है, हाम्रो सिएम साहबले योपालि डाइरेक्ट युवाहरूलाई काम दिएको कारणले गर्दाखेरि धेरै युवाहरूले काम गर्दैछ हाम्रो।
युवाहरूले काम पनि गर्दैछ र तपाईँलाई पनि एउटा यङ लिडरको रूपमा देखिरहेको छन् होइन, किनकि तपाईँले यङ एउटा तपाईँले अलग्गै एउटा भिजन लिएर हिँडिराख्नु भएको छ भन्दाखेरि, तर जब तपाईँ यो सिम्फेडको चेयरम्यानमा होइन तपाईँ आउनुभयो, तपाईँले के कस्तो लाग्दछ अहिलेसम्मको तपाईँको के कस्तो च्यालेन्ज चाहिँ कस्तो आइरहेको छ जसमा चाहिँ तपाईँलाई चाहिँ जस्तो कि अब हामीले अर्ग्यानिक फार्मिङहरू भयौँ या कोअपरेटिभ मार्केटिङमा चाहिँ होइन त्यसलाई चाहिँ कनेक्ट गर्नुमा चाहिँ तपाईँलाई फेस मतलब कि असुविधा हुँदैछ होला?
हजुर, होइन अहिले ठिकै छ। अब म आएको त 5 महिना जति भयो।
त्यस्तो के चल्दैछ? 5 महिना त हुँदैछ। हजुर,
हजुर है, 5 महिनामा हामीले धेरै काम गरिसकेको छ हामीले सिम्फेदको लागि है। हामीले धेरै गर्दैछ भने अब गएर हामीले एउटा काम दिने चिजहरू, नयाँ प्रोजेक्टहरू के के हुन्छ सिम्फेदको थ्रुबाट, कहाँ कहाँ हाम्रो भाइ बहिनी हाम्रो फार्मर्सहरूलाई है कसरी हेल्प गर्ने, कुन चाहिँ तरिकाले हेल्प गर्ने भनेर, अन्त मार्केटिङ कसरी गर्ने भनेर मैले हाम्रो मार्केटिङ टिम पनि बनाएर हामीले मिटिङहरू गरेर मार्केटिङ टिमसित यसरी काम गर्नुपर्छ भनेर। अब झन् हाम्रो यो नयाँ बजेट सेसनदेखि धेरै अब मिटिङ भएको छ हाम्रो, हामीले पनि कसरी अघि बढ्ने, सिम्फेदलाई कसरी अगाडि बढाएर अझै योभन्दै माथि लेभलमा कसरी लाने भनेर ट्राई गर्ने।
अगाडि बढ्नुहोस्। तर जतिकै हामीले हेर्दैछौँ कि होइन सिक्किममा है युवावर्गहरूले धेरै तपाईँमाथि एउटा है आशा भरोसा गरेर पनि आइराखेको छन् होइन, तपाईँ एउटा युवा नेताको रूपमा खडा भइराख्नु भएको छ भन्दाखेरि, किनकि अब सबैजनाहरू गभर्मेन्ट जबमाथि पनि निकै त्यो गरिरहेका छन्, तर यो फार्मिङमाथि चाहिँ होइन, यो फार्मिङ र एग्रिकल्चरमाथि चाहिँ होइन युवावर्गहरूलाई चाहिँ होइन जो यङ अन्टरप्रेनरहरू छ त्यसलाई चाहिँ प्रोत्साहन गर्नुको लागि चाहिँ के कसो खाले पहल गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, होइन हामीले चाहिँ अब यो जुन चाहिँ हाम्रो युवा भाइहरू छ है, अब गभर्मेन्ट जबै उहाँहरूले सबै गभर्मेन्ट जबै भन्छ होइन, तर अब अपकमिङ यो जस्तो तपाईँले भन्नुभएको जस्तो के यङ अन्टरप्रेनरहरूलाई जुन चाहिँ हिसाबले हाम्रो सिएम साहबले है उहाँलाई दोकान खोल्ने, एउटा फास्टफुड खोल्नेदेखि लिएर बिजनेस गर्नेदेखि लिएर धेरैवटा आइडिया दिइरहेको छ है, गाडीहरू उहाँले गरेर दिइरहेको छ, त्यसरी नै खटेर खानु सक्छ भनेर है।
हजुर यङ अन्टरप्रेनरहरू हुनुहुन्छ।
हाम्रो भाइ बहिनीहरूलाई म भन्नु चाहन्छु कि किनभने एउटा गभर्मेन्ट जब पाएर मात्रै हुँदैन है, अब धेरै फिल्डमा काम गर्छ। तर योपालि हाम्रो युवाहरूले, धेरै युवाहरूले है अघि बढेर आएर कन्ट्र्याक्टहरू गरेर, पहिलाको कालमा त हाम्रो 19देखि अगाडि त कुनै युवाहरूले काम गरेको जस्तो लागेन, डल्लै काम गर्नेहरू है ठुलो ठुलोहरू थियो।
हजुर हजुर हजुर, ठुल्ठुलो हुन्छ आफ्टर 40हरूले चाहिँ।
तर योपालि चाहिँ हाम्रो युवाहरूले है योपालि सिएम साहबले हालैमा है हामी 17जनालाई है यहीँबाट सिम्फेदकै थ्रुबाट 17जनालाई उहाँले एउटा सप्लाई काम PMGSY को सप्लाई काम दिनुभएको थियो। तर सबैजना हाम्रो युवाहरू है, हाम्रो नारीहरू हाम्रो लोकलै थियो क्या सबैजना गर्ने है, 2-3 करोडको काम गर्नेहरू यसरी गर्नेहरू सिएम साहबले डाइरेक्ट दिनुभएको थियो। तर उहाँहरूलाई गाइड साइड गरेर फर्स्ट टाइम गर्ने कामहरू थियो, उहाँहरूलाई गाइड गरेर कसरी गर्नु उहाँहरू आफै आफै गरे क्या। तर हामीले चाहिँ यो काम चाहिँ नबेच्नु, सिएम साहबको पनि डाइरेक्सन छ, तर उहाँहरूलाई काम सिकाउनु भनेर हामीलाई हमेसा भन्छ र हामीले उहाँहरूलाई सिकाएर योपालि उहाँहरूलाई गरेर पनि धेरै एक्सपिरियन्स पनि भयो।
ओके,
अब नेक्स्ट टाइमदेखि उहाँहरू कसरी कसरी गर्नुपर्ने, कुन चाहिँ तरिकाले गर्नुपर्ने भनेर हामीले गाइड पनि गरेर उहाँहरूलाई धेरै अघि लाने काम।
गाइड गर्छ। र तर जति पनि हामी हेर्दैछौँ है, सिक्किमको जति पनि प्रडक्टहरू छ होइन, त्यो प्रडक्टहरूलाई चाहिँ अब हामीले नेसनल र इन्टरनेसनलमासम्म कनेक्ट गर्नुको लागि चाहिँ त्यो मार्केटलाई चाहिँ होइन कनेक्ट गर्नुको लागि चाहिँ के कसो पहलहरू चाहिँ सिम्फेडले चाल्दैछ अब आउने समयमा?
हजुर हजुर होइन, हजुर हामीले सिक्किममा मात्रै होइन, हामीले हाम्रो 19वटा स्टेटमा हामीले गरिसकेको छौँ र हाम्रो आउटलेटहरू धेरै जग्गामा छ क्या। यो सिम्फेदको आउटलेटहरू हाम्रो दिल्लीमा जस्तो, हाम्रो सिलगढीमा छ, हाम्रो यो 19वटा स्टेटमा, आसाममा छ हाम्रो अफिसहरू धेरैवटा स्टेटमा छ।
हजुर हजुर हजुर, हामीले हेरेको छौँ धेरै जग्गा छ। हजुर,
तर बाहिरतिर पनि हामीले एउटा आउटलेट, एउटा दोकान जस्तै खोलेर सिक्किमकै सिम्फेदकै प्रडक्टहरू धेरै बिक्री भइरहेको छ, त्यहाँ धेरै राम्रै छ रेस्पोन्स, त्यो गरिरहेको छ। तर हामीले चाहिँ अब यति अब हामीले चाहिँ एउटा फोकस गरेर चाहिँ अब हामीले मार्केटिङपट्टि अब झन् अस्तिसम्म 60% थियो भने अब हामी 100% धेरै अब मार्केटिङलाई अगाडि बढाउने काम गर्ने र जति यो हाम्रो यो सिक्किममा अल ओभर डिस्ट्रिक्टमा हाम्रो अल ओभर डिस्ट्रिक्टमा छ, तर अब अल ओभर डिस्ट्रिक्टमै हामी ठुलो एउटा आउटलेटहरू खोलेर है सिम्फेदको चिजहरू राखेर सिक्किमभित्र सिलगढीमा पनि अलरेडी छ र धेरैवटा बाहिरतिर पनि पठाउँछ हामीले, धेरैवटा स्टेटमा जाओस् भनेर चाहिँ अब मार्केटिङको लागि हामीले गर्दैछ।
मार्केटिङहरू गर्नुलाई चाहिँ। तर यसको उत्पादनको लागि चाहिँ है, किनकि अब हामीले भने अर्ग्यानिक हामीले स्टेट हो भन्छ पुरा होइन, अनि यति राम्रो अर्ग्यानिक स्टेट र तर यसको चाहिँ आइटम्स प्रोडक्टहरू सबैले चाहन्छ कि हामी पनि युज गरौँ भनेर, जस्तो तपाईँले भन्यो बाहिर पनि पठाउने होइन, नेसनल इन्टरनेसनल।
हजुर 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 हजुर
तर यसको उत्पादन बढाउनुको लागि चाहिँ होइन, स्टोरेजको लागि होस् या फेरि कर्पोरेटको लागि होस्, त्यो प्रकारको मलाई चाहिँ सिम्फेडको चाहिँ के कस्तो छ, त्यसमा चाहिँ के कस्तो विचारहरू तपाईँले सोच्नु भएको छ?
होइन, हाम्रो त सिम्फेदको जुन चाहिँ हाम्रो यो हाम्रो बिजनेसहरू एउटा पाउडर डल्ले खोर्सानीको पाउडरहरू छ, यो हाम्रो हजुर स्टोरेज, हाम्रो स्टोरेज धेरै जग्गामा छ, धेरै जग्गामा छ, लुम्सेमै छ हाम्रो स्टोरेज, ठुलो स्टोरेज छ हाम्रो लुम्सेमै छ, हाम्रो फ्याक्ट्री उता जोरथाङमा पनि छ है, त्यहाँ पनि स्टोरेजहरू छ।
हजुर हजुर, यिनीहरूको स्टोरेजहरूको लागि पनि अब तपाईँहरूको ओके ओके।
त्यहाँ चाहिँ साउथ वेस्टको लागि, यता चाहिँ लुम्सेमा चाहिँ यहाँ इस्ट नर्थहरूको लागि हामी धेरैवटा जग्गामा छ क्या।
तर कतिसम्म चाहिँ कम्पिटेटिभ लाग्छ यो मार्केट चाहिँ, जुन हाम्रो ग्लोबली मार्केट छन् तपाईँको हिसाबले लाग्छ कि हाम्रो यो कम्पिटेटिभ कतिसम्म चाहिँ छ तपाईँलाई लाग्दछ?
अब
किनकि अरू अरू पनि स्टेटको धेरै प्रोडक्टहरू छ होइन, त्यो साथसाथमा तपाईँले पनि लानु पऱ्यो, तपाईँले पनि अब यहाँको जति पनि फार्मिङहरूलाई अझै उत्साह बढाउनुको लागि त होइन, प्रोडक्सन निकाल्नुको लागि त है च्यालेन्जिङ कस्तो छ, कम्पिटिसन
हजुर कम्पिटिसन त ठिक, अब च्यालेन्जिङ त छ, तर च्यालेन्जिङमै काम गर्नु मजा आउँछ क्या है।
च्यालेन्जिङ?
मलाई चाहिँ त्यो लाग्छ, च्यालेन्जिङमा छ भने एउटा मोटिभेट भएर एउटा अझै गर्छु, उनीहरूभन्दा बेसी गर्नुपर्छ हामीले। यस्तो गरेर टिमलाई म जहिले एउटा मोटिभेट गरेर एउटा सपोर्ट गरेर है उहाँलाई अगाडि बढाउने काम गर्छु। र हाम्रो एमडी साहब, हाम्रो जिएम साहबहरू हामी सबैजना मिलेर एउटा टिम भएर काम गरिरहेको छ। उहाँ म एक्लै त होइन, अब उहाँहरूको पनि धेरै ठुलो हात छ क्या।
ठुलो ठुलो रोल छ।
अब हामीलाई गाइड गरेर, अब मलाई चाहिँ के याद छ, उनीहरूलाई पहिलादेखि याद थियो भनेर हामी यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर हामी टिम भएर काम गरेर अघि बढिरहेको छौँ। र हाम्रो आउटलेटहरू धेरै जग्गामा पनि छ। अब अझै दिल्लीमा हाम्रो आउटलेट थियो, अझै एउटा जग्गामा पनि खोल्नेवाला छ हामीले जिकेमा।
अच्छा, तर अहिले म हेर्दैछु है तपाईँहरूलाई धेरै युवाहरूले भेट्नु आइरहेको छ होइन, तपाईँसँग जोगाजोग गरिरहेको छ भन्दाखेरि सबसे के विषय लिएर चाहिँ धेरै आउँछन् तपाईँकोमा युवाहरूले, लाइक के कसो प्रब्लम लिएर आउँदैछन्?
हजुर, अब युवाहरू चाहिँ किन मेरोमा आउँछ भने चाहिँ उहाँहरूलाई एकमा त एउटा है, उहाँहरू कोही युवाहरू बाहिर खेल्नु जाँदैछ है, नेसनल खेल्नु जान्छ, कोही इन्टरनेसनल खेल्नु जान्छ, के के स्पोर्ट्सपट्टि खेल्नु जानेहरूलाई उहाँहरूलाई म सपोर्ट गर्छु क्या।
हजुर,
उहाँहरू जानुहोस्, गर्नुहोस्, खेल्नुहोस्, जितेर आउनुपर्छ भनेर एउटा उहाँलाई मोटिभेट गरेर है सपोर्ट गरेर गर्छु। र कतिजना एउटा हामी यो प्रोग्राम गर्दैछ, फुटबल स्पोर्ट्स प्रोग्राम गर्दैछ हामी, यो म्युजिकहरूपट्टि गर्दैछ है, स्पोर्ट्स हरेक स्पोर्ट्स क्षेत्रमा।
म्युजिकहरू गर्दैछन्, उहाँहरूलाई प्रोत्साहन गर्नुहुँदैछ। हजुर
अन्त युवाहरू त्योहरूमा चाहिँ म आएर सपोर्ट गर्छु, किनभने उहाँहरूले चाहिँ राम्रो बाटोमा लानुहुँदैछ नि त, हाम्रो अपकमिङ युवाहरूलाई राम्रो बाटो देखाउँदैछ, राम्रो डाइरेक्सनमा गर्दैछ भनेर अन्त म उहाँहरूलाई चाहिँ सपोर्ट गर्छु एकदम
हजुर, तपाईँको चाहिँ केमा रुचि छ के अरे, लाइक स्पोर्ट्समा रुचि छ कि छैन? तपाईँको सानोमादेखि रुचि थियो कि थिएन?
है। म चाहिँ सानोदेखि एउटा स्पोर्ट्सम्यान हो।
स्पोर्ट्सम्यान हो। अच्छा, के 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 गर्नुहोस्?
हजुर, म चाहिँ फुटबल पनि खेल्ने हो, यो बास्केटबल पनि खेल्ने हो।
अच्छा हजुर,
अन्त यो म यो टिटी पनि खेल्थेँ है, क्रिकेट पनि खेल्थेँ, तर म एउटा फुटबल चाहिँ मेरो बेस्ट थियो।
अच्छा अच्छा, बेस्ट थियो। अच्छा,
अब फुटबलमा पनि म हरेक फुटबलमा पनि इन्भल्भ भइबस्छु। योपालि मलाई है एसपिएलको पनि थन्डरबोल्टले मलाई चिफ प्याटर्न बनाएको भएको थियो।
हजुर, यो सिक्किम, हजुर, थन्डरबोल्टले, हजुर,
र अब मलाई मेरो अप्रोच आइरहेको छ, अब मलाई चाहिँ अल ओभर सिक्किमको बास्केटबल एसोसिएसनले है चिफ प्याटर्न बनाउने भनेर, अब किनभने म एउटा बास्केटबल प्लेयर हो भनेर उहाँहरूलाई याद छ है।
ओके, चिफ प्याटर्न
अन्त ठिकै छ, म स्पोर्ट्सपट्टि हो भने चाहिँ म अगाडि बढ्छु, किनभने हाम्रो भाइ बहिनीहरूलाई हजुर जोसिलो दिनु।
आज प्रोत्साहन पाउँछ। हजुर, तर तपाईँको है अहिले यो चेयरम्यानसम्मको यात्रा चाहिँ अलिकति भनिदिनुहोस् न। र अहिलेसम्म तपाईँको जुन प्रकारको तपाईँले है पार्टीलाई तपाईँले काम गरिराख्नु भएको थियो होइन, भित्रभित्र, अनि अहिले चाहिँ योसम्मको यात्रा चाहिँ के कसो थियो, कहाँबाट सुरु भएको यो यात्रा चाहिँ?
हजुर, अब मेरो यो यात्रा चाहिँ पहिला है हाम्रो 2009 जब गोले साहब निस्किनु भयो है, त्यहाँबाट त्यति बेला उहाँ निस्किनु हुँदाखेरि त्यति बेला मेरो बडा बाउ भनौँ, अब उहाँ एउटा एमएलए थियो है, गान्तोक कन्स्टिट्युन्सीको एमएलए थियो।
हजुर,
अन्त उहाँ हुँदा हुँदा पनि मैले चाहिँ अब एउटा गोले साहबको है एउटा भिजन मन परेर, उहाँको एउटा आइडियोलोजी एउटा है एउटा सोच मन परेर अब मैले चाहिँ फर्स्टमा जोइन गर्नु जाँदाखेरि चाहिँ मैले चाहिँ एकैतालमा 60-70 जना युथहरू लिएर है हामी जोइन गऱ्यौँ भने अब त्यो टाइममा कोही मान्छे डराउँदाखेरि मैले त्यत्रो युथ लिएर जाँदाखेरि सिएम साहबलाई भेट, अब त्यतिखेर गोले साहबलाई भेट्नु जाँदाखेरि त्यहाँ पनि युवाहरू कतिजनाले पनि भन्छ आम्मामा यत्रो युवा लिएर आएको भनेर।
ओके, हजुर
अब त्यति धेरैले चिन्थेन मलाई त्यति बेला है, त्यसरी गरेर आएको।
हजुर,
तर त्यसको बादमा गोले साहबसित हिँड्दै गयो हिँड्दै गयो, उहाँको त्यहाँदेखि हामी उहाँको एउटा एस्कर्ट भएरै हिँड्यौँ हामी।
ओके
मसित 4-5 गाडी केटाहरू युथहरू हामी चाहिँ उहाँको अघि पछि गरेर है अल ओभर सिक्किमै घुम्यो। उहाँलाई एउटा गाइड गरेर हामीले लग्यो, त्यसरी उहाँलाई एउटा है सुरक्षा राखेरै त्यसरी हामीले बहुत दुःख गरेर, हाम्रो भाइहरूले बहुत दुःख गरेको थियो, म एक्लै होइन, हाम्रो मेरो साथीभाइहरूले बहुत दुःख गरेर पार्टीलाई यहाँसम्म पुर्याउने काम गरेर त्यति बेला हामीलाई बदनाम गर्नु बहुत गरेको। मेरो त जनता मेलामा स्पिचमा मेरो नाम निकालेर, मेरो ड्याडको नाम निकालेर मलाई एरेस्ट गरेर मलाई 4-4 वर्ष केस दिएर मलाई पुरै, म त अब तपाईँले के भन्नु, थानामा त मलाई टेररिस्ट जस्तै मेरो घरमा 15-20 जना पुलिसहरू आएर उठाएर त्यसरी लगेर मलाई है एउटा
ओके, अच्छा, फेक केसमा तपाईँले, हजुर
फेक केसमा हालेर मलाई है एउटा पुरै मलाई त्यो गरेको। लास्टमा मैले बेल त पाएँ होइन, बेल पाएँ किनभने मेरो मैले केही गरेको छुइनँ भनेर त्यहाँ प्रुफहरू पनि भेटायो क्यामेरामा है, केही थिएन त्यस्तो एभिडेन्स केही पाइनँ भनेर केस पनि भएन त्यसको।
हजुर, अच्छा अच्छा, केही एभिडेन्स केही पाएन।
र त्यसको बादकोमा चाहिँ अरू जे काम हुन्थ्यो के हुन्थ्यो हाउडीहरूमा मलाई फसाएर धेरैचोटि मलाई केसहरूमा पनि हालेको छ। र धेरैचोटि उहाँहरूले मलाई जेल मेल गरेर भिक्टिमाइज गरेर है मेरो फ्यामिलीहरूलाई टर्चर गरेर मलाई धेरै गरेको थियो।
भिक्टिमाइज पारिरहेको छ। हजुर
अब झन् म त त्यति बेला गोले साहबसितै हिँड्थेँ आगे पछि भनेर झन् यो चाहिँ मेन हो भनेर।
हजुर। तपाईँलाई त्यो गोले साहबको चाहिँ के चाहिँ मनपर्छ धेरै, उहाँको के विचार मनपर्छ तपाईँले चाहिँ होइन?
उहाँको चाहिँ अब जुन चाहिँ एउटा विचार छ, उहाँको हृदय ठुलो छ, उहाँको एउटा है भिजनरी लिडर हो।
हजुर
उहाँले एउटा युवाहरूलाई सपोर्ट गरिरहेको छ, बिमारीहरूलाई सपोर्ट गरिरहेको छ। उहाँले हाम्रो भाइ बहिनीहरूले के गर्नु चाहन्छ, पढ्नु चाहन्छ, त्योहरू सपोर्ट गरिरहेको छ। र उहाँको एउटा है हरेक स्पोर्ट्सम्यानहरूलाई सपोर्ट गरिरहेको छ। उहाँको धेरै हरेक फिल्डमै उहाँले गरिरहनु भएको छ क्या। अनि त्यसले गर्दा उहाँ चाहिँ मेरो गडफादर पनि हो।
हजुर, त्यस कारण चाहिँ तपाईँ हजुर
उहाँलाई चाहिँ म एउटा है शिर उपरमा राखेर म हिँड्छु उहाँलाई। उहाँको चाहिँ म हरेक दिन है बिहान बेलुका उहाँलाई म एउटा बिहान एउटा नमन गरेर पूजा गरेर उहाँको लागि पनि म निक्लिन्छु क्या।
हजुर नमन गरिरहनुहुन्छ। हजुर, यो भर्खरै तपाईँको एउटा अपरेसन भएर तपाईँ आउनुभएको थियो नि, के कसो छ अहिले तपाईँको हेल्थ?
हजुर हजुर। ए म अहिले ठिकै छु। मेरो यो टन्सिल भएको थियो है, फोर्थ ग्रेड भएको थियो, त्यसले गर्दाखेरि सर्जरी गर्नु परेको थियो है।
ठिकै छ? हजुर, टन्सिल भएको थियो तपाईँको।
त्यसको लागि पनि म हाम्रो सिएम साहबलाई धेरै धेरै धन्यवाद, उहाँले सपोर्ट गर्नुभएको थियो है।
हजुर
उहाँले गर्दाखेरि यो अपरेसन सक्सेस भएर आजको दिनमा म यो जग्गा जाति भएर आएको छु र उहाँलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हाम्रो युवा तपाईँले अघि सोधेको माथेको हाम्रो जुन चाहिँ दुःख गर्ने युवाहरू छ उहाँहरूलाई पनि हामी राम्रो प्लेटफर्ममा लगेर राम्रै बाटोमा लगिरहेको छ।
हजुर
र बिचरा सिएम साहबले एकजना हाम्रो युवा, पुरानो युवा, खट्ने युवालाई हाम्रो है मैले भेटाउनु लगेको थियो। अब पुरानो युवा बिचरा अब एउटा राम्रो गरिब ब्याकग्राउन्डबाट आउने युवा गान्तोककै, उहाँको बस्ने घर पनि थिएन, एउटा किरायमा बस्थ्यो रेन्टमा, उहाँको अलिक समस्या थियो है।
हजुर हजुर
सिएम साहबले उहाँलाई एउटा फ्ल्याट पनि दिलाइदिनु भयो है, रुम भएको फ्ल्याटहरू दिलाइदिनु भयो।
ओके।
प्लस उहाँलाई है फाइनेन्सियली सपोर्ट पनि गरेर मैले त्यहाँ लगेर दुःख गरेको थियो त्यो युवालाई, तर न्याय चाहिँ पायो।
हजुर, न्याय चाहिँ पाए दुःख छिटो ढिलो पाउँछ।
र हाम्रो युवाहरू जतिजना पहिलादेखि खट्ने युवाहरू छ, पढेर बिचरा भाइहरू काम पाएको छैन, उहाँ युवाहरूलाई पनि मैले धेरैलाई सिम्पेथ अफिसमा पनि हालेको छु है, धेरैलाई काममा पनि हालेको छु, धेरैलाई कन्ट्र्याक्टपट्टि पनि हामीले सिकाउँदैछ कामहरू।
ओके,
अब युवाहरूलाई चाहिँ अघि बढाउनै लाने काम अब सिएम साहबको भिजनरी, उहाँको सोच विचारमै म पनि उहाँको डाइरेक्सनमै उहाँले एउटा जे गर्नुहुन्छ म पनि त्यही फलो गर्दै हिँडिरहेको छु आजको दिन चाहिँ।
हेरिराख्नु भएको छ। तर है अन्तिममा आउँछु त, जस्तो कि हामीले हेर्दैछौँ कि सिक्किममा है युवावर्गहरू धेरै अब ड्रग्समा पनि धेरै लत लागिरहेको छन्।
हजुर
त्यसमा हामीले धेरै रहेको छौँ, सरकारले धेरै पहलहरू गरिरहेको छ होइन है, ड्रग्सको क्याम्पेनिङको लागि गरिरहेको छ भन्दाखेरि के लाग्छ कि अब यसको धेरै रोकथामको लागि के कस्तो खाले, तपाईँ पनि युवा हुनुहुन्छ होइन, तपाईँले हेरिराख्नु भएको छ, तपाईँ बाल्यकालदेखिको सिक्किमको होइन कुन प्रकारले चेन्जेस आइरहेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कस्तो खाले पहल गर्यो भने चाहिँ साँच्ची नै होइन ड्रग्स मुक्तलाई चाहिँ युवालाई चाहिँ बनाऊँ भनेर।
हजुर हजुर हजुर। अब म चाहिँ युवाहरूसित कनेक्ट भएर मैले धेरै युवाहरूको सोर्सबाट आउँछ क्या मलाई, यहाँ ड्रग्स बेच्दैछ, त्यहाँ बेच्दैछ, त्यो जग्गामा बेच्दैछ, यो जग्गामा बेच्दैछ भनेर धेरै आउँछ क्या।
हजुर हजुर हजुर
अन्त म चाहिँ हाम्रो एसएचओ साहब है, हाम्रो सरदारको एसएचओ साहबहरूसित, हाम्रो पिआईहरू साहबहरूसित म फोन गरिरहेर उहाँहरूलाई पनि भन्छु क्या, यो जग्गामा डिल हुँदैछ, यो जग्गा बेच्दैछ, चट्टै पठाइदिनुहोस् तपाईँको मान्छे, यहाँ हुँदैछ त्यहाँ हुँदैछ भनेर।
ओके ओके
मैले पनि धेरै मान्छे राखेको छु नि त। अब चाहिँ म एउटा टिम बनाउने कि, अब हामी चाहिँ एउटा टिम बनाउने, जहाँ डिल हुँदैछ, जहाँ बेच्दैछ झापझुप पक्रिने र पुलिसलाई दिने भनेर चाहिँ एउटा गान्तोक वरिपरि सराउन्डिङ वरिपरि भनेर गर्ने एउटा टिम बनाउने।
ओके, त्यहीँ गएर छापा टिम बनाउँछ। तर यहाँ ड्रग्स चाहिँ आउँदैछ कसरी, यसको लागि रोकथाम त्यो रम्फूबाट के कसरी छिर्दैछ, यसको लागि कुनै पहल गर्नुपर्ने?
हजुर, अब यो यसको छिर्नु त अब रम्फूमा पनि हाम्रो पुलिस कर्मचारीहरूले धेरै गर्दैछ, उहाँहरूले पनि है गाडी रोकी रोकी चेकिङ यताउता गरेर गर्दैछ।
हजुर
अब यो चाहिँ कसरी छिर्दैछ भनेर चाहिँ भन्दा अब हामीलाई त त्यति आइडिया भएन कसरी छिर्दैछ भनेर। तर मैले अब गाईँ सुन्दाखेरि अस्ति मैले हाम्रो रम्फूको जो चेकपोस्टतिर बस्छ उहाँहरूलाई पनि मैले भनेको थिएँ है। मैले इन्फर्मेसनहरू पाउँदाखेरि यो लोड टाटाहरूको भित्र सामानको भित्रहरू हालेर लिन्छ अरे, यसरी लिन्छ अरे भनेर मलाई सिलगढीको मेरो सिलगढीमा निकै मेरो चिनाजाना केटा चिनाजानाहरू छ है, उहाँहरूले भन्दाखेरि यसरी लान्छ उसरी लान्छ भनेर भन्दै थियो है।
ओके, केटाहरू छ हजुर,
अन्त मैले आएर चाहिँ उहाँहरूलाई पनि इन्फर्मेसन दिइरहेको छु। र सिएम साहबको जुन चाहिँ भिजन छ, हामी नशामुक्त सिक्किम बनाउने त्यही भिजनमा हिँड्दैछ। अब हामी एउटा टिम बनाएर हामी लगातार काम गर्ने, ड्रग्स चाहिँ मुक्त सिक्किमबाट है, नशामुक्त सिक्किम बनाउने विचार।
त्यो बनाउने नशामुक्त सिक्किम। तर अब जस्तै कि हामीले हेरौँ, अब यो 50 सालकै भोलि पनि भव्य रूपले बनाइराखेको छन् र तपाईँले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर
र के लाग्दछ कि यो 50 साल चाहिँ होइन कस्तो खाले चाहिँ चेन्जेस ल्यायो होइन, जो चेन्जेस चाहिँ पहिला थिएन र अब आउनेवाला समयमा चाहिँ अब फेरि होइन, किनकि सिएम सरले भन्नुभएको छ कि 50 साल त हामीले सेलिब्रेट गऱ्यौँ, 75 साल त मुस्किलै गर्छन्, तर तपाईँ युवावर्ग हुनुहुन्छ होइन, युवाहरूकोमा चान्सेस छ 75 साल चाहिँ होइन गरौँ भनेर, के चेन्जेस अझै लाउनु पर्ने छ जस्तो लाग्छ सिक्किममा?
हजुर। सिक्किममा अब हामीले हेर्नुहोस् 5 वर्षमा है, हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको डाइरेक्सनमा अन्डरमा सिएम साहबले कतिको काम गर्यो तपाईँहरूले देख्नु भइरहेको छ।
हजुर,
हाम्रो नभएको 25 सालमा नभएको कामहरू भयो। हस्पिटल, हाम्रो हेल्थ सेक्टरमा हाम्रो यो हस्पिटलहरू कतिवटा बनियो, युनिभर्सिटीहरू कतिवटा बनियो, केही हुँदै 5 सालभित्रै कति काम भयो। कोभिडले 2 साल त कोभिडले अड्क्यो, 3 सालमै कति काम भयो तपाईँले देख्नु भइरहेको छ।
कोभिडले हजुर,
अब अझै फर्दर अझै अब सिएम साहबको एउटा भिजनरी अब कुनै गरिबलाई चाहिँ कच्चा घर चाहिँ नहोस्, सबैको पक्का घरै होस् भन्ने चाहिँ हाम्रो सिएम साहबको सोच छ है।
ओके,
त्यो सोच चाहिँ हामी पनि त्यही सोच बोकेर हिँडिरहेको छ। सिक्किममा चाहिँ बादमा चाहिँ एकजना गरिब नहुने होइन, सबैको चाहिँ कच्चा घरै नदेख्ने, सबैको पक्का घर होस् भनेर चाहिँ उहाँको सोच छ।
कच्चा घर पक्का घर होस्, ए
र यो सोचको लागि हामी पनि काम गर्दैछ र हामी हरेक युवाहरूलाई हामी है अघि बढाउने काम गरिरहेको छ। किनभने उहाँहरू पनि आफै आफै काम सिकोस् है, कन्ट्याक्टहरू गर्नु थालोस् भनेर आफै राम्रो बाटोमा लाग्छ नि। युवाहरूलाई काम सिकाउँदै गयो भने चाहिँ राम्रो बाटोमा लाग्छ, ड्रग्सहरूपट्टि लाग्दैन, फ्रस्ट्रेसन हुँदैन।
फ्रस्ट्रेसन हुँदैन हजुर,
अन्त त्यसले गर्दाखेरि अब हामी पनि त्यही सोचेर अब
त्यसो अगाडि बढिरहेको छ। तर अब सिमफेडमा तपाईँ अहिले चेयरम्यान हुनुहुन्छ होइन, तपाईँको जर्नी अब के छ नेक्स्ट, के सोच्नु? अहिले चाहिँ चेयरम्यानको रूपमा तपाईँलाई एउटा बाटो दिइरहेको छ, अनि यसको बादमा चाहिँ के कस्तो सोच्नु भएको छ कि यहाँबाट एउटा कसरी चाहिँ तपाईँले आफ्नो आफूलाई बनाउनु सक्नुहुन्छ भनेर?
होइन, म त अब जब सिएम साहबको आदेश उहाँको डाइरेक्सनमा हिँडिरहेको छु, उहाँले गाइड गरेर लगिरहनु भएको छ।
हजुर,
अब यसरी काम गर्ने हो, अझै योभन्दै ज्यादा काम गर्दै जाने हो, जतिसम्म काम गर्नु सक्छ गर्ने हो है। उहाँले जे भन्नुहुन्छ जस्तो भन्नुहुन्छ उहाँकै डाइरेक्सनमा हिँड्ने मान्छे हो म चाहिँ।
युवावर्गलाई के मेसेज दिनु चाहनुहुन्छ जाँदा?
म हाम्रो युवाहरूलाई यति भन्न चाहन्छु कि है, हाम्रो युवाहरू है ड्रग्सहरू नखाइदिनुहोस् है, राम्रो बाटोतिर लागिदिनुहोस् होइन।
हजुर
तपाईँहरूको लागि जे सपोर्ट गर्नु छ हामी छौँ। हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पनि छँदैछ, हाम्रो ठुलो ठुलो एमएलए, हाम्रो मन्त्रीगणहरू, हाम्रो एमएलएहरू छँदैछ र हामी पनि तपाईँहरूकै सपोर्टमा छ र सबैजना राम्रो लाइनपट्टि लागेर नशामुक्त सिक्किम बनाउँ है।
हजुर,
र हामी स्पोर्ट्सतिर लागेर हाम्रो युवा भाइ बहिनीहरू अघि बढोस् भन्न चाहन्छु।
ल हुन्छ है, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो।
Thank you, thank you, thank you.
हुन्छ, हस् त।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।